14 मन्त्रालय रहेको बागमती प्रदेशमा चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकमा प्रदेश सरकारको कुल बजेटको 8% भन्दा कम खर्च भएको छ। बजेट खर्चमा गत आर्थिक वर्षको पहिलो 4 महिनाको तुलनामा यसपटक बागमती कमजोर देखिएको छ। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 64 अर्ब 54 करोड 4 लाख 31 हजार रुपैयाँको कार्यक्रम र योजना कार्यान्वयन गर्न बजेट ल्याएको थियो, जसमा कार्तिक मसान्तसम्ममा कुल बजेटको 7.93% अर्थात् 5 अर्ब 11 करोड 69 लाख 9 हजार रुपैयाँ मात्रै खर्च भएको छ।
मन्त्रालयहरू जुन हिसाबले पुँजीगत खर्चमा लाग्नुपर्ने हो त्यो लाग्न नसकेको र विभिन्न कार्यविधिहरू नियमहरूका कुराहरू चाहिँ सम्बन्धित मन्त्रालयले ढिलासुस्ती गरेका कारणले यो ढिला हुन गएको रहेछ।
चालु आर्थिक वर्षका लागि विनियोजित बजेटमध्ये चालुतर्फ 26 अर्ब 10 करोड 16 लाख 82 हजार रुपैयाँ, पुँजीगततर्फ 36 अर्ब 93 करोड 87 लाख 49 हजार र वित्तीय व्यवस्थातर्फ 1 अर्ब 50 करोड रुपैयाँ रहेको छ। यता प्रदेशको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले केन्द्र सरकारको खर्चको रफ्तार हेर्दा विकासको क्षेत्रमा सरकारले कुनै काम नै नगरेको दावी गर्छ।
त्यसैले सुशासन पनि यो सरकारबाट सम्भव छैन र विकास निर्माणका कामहरू, रणनीतिक महत्त्वका कामहरू उहाँहरूले सबै पछाडि पार्नु भएको छ।
बजेट बनाउँदा स्पष्ट कार्यदिशा तयार नगरी हचुवाको भरमा ल्याइएको बजेट कार्यान्वयन नहुँदा बजेट खर्चको पाटो नै फितलो हुन जाने अर्थविद बताउँछन्। बजेट समयमै आए जसरी कार्यान्वयन पनि समयमै हुन जरुरी रहेको अर्थविद एम सिलवाल बताउँछन्।
बजेट चाहिँ कार्यान्वयन गर्ने चरण चाहिँ कहिले सुरु भयो त भन्ने कुराले अर्थ राख्छ। बजेट चाहिँ समयमै आउँछ हैन, तर कार्यान्वयन गर्ने बेलामा पनि समयमै सुरुवात हुँदैन क्या, हाम्रो समस्या त्यहाँनिर छ। त्यसले गर्दा किनभने कुनै पनि बजेट खर्च गर्न पहिला त प्रक्रियागत जुन आवश्यकताहरू छन् त्यो पुरा गर्नुपर्छ, त्यो चाहिँ समयमै सुरु गर्दै हुन्थ्यो भन्ने मेरो कुरा हो।
त्यसो त बागमतीको बजेट खर्च निराशाजनक भएपछि अर्थ मन्त्रालयले बजेट खर्च बढाउने उपायहरू सहितको छलफल अघि बढाएको मन्त्री काफ्ले दावी गर्छन्। दोस्रो चौमासिकमा खर्चको दायरा बढ्ने उनको भनाइ छ।
हामी अहिले चाहिँ विभिन्न ठाउँमा टेन्डरका प्रक्रिया र कार्यविधिका प्रक्रियाहरू पनि कम्प्लिट भएको कारणले गर्दा अहिलेको भन्दा अबका दिनमा चाहिँ अबको चौमासिकमा चाहिँ हामीले अहिलेको भन्दा 5-7 गुणाले चाहिँ अगाडि बढ्ने कुरामा हामी विश्वस्त छौँ।
गत आर्थिक वर्षको पहिलो चौमासिकमा पनि बागमतीको बजेट खर्च 9% मात्रै थियो। बजेट खर्च कम हुनुमा विविध कारण रहेको भन्दै सरकारले बचाउ गरेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।